सो हेलो साथीहरू, स्वागत छ हाम्रो यस लोकसेवा यात्रा युट्युब च्यानलमा। सम्पूर्णलाई स्वागत गर्दै म तपाईहरूलाई आज हिन्ट र टिप्स पनि दिनेछु। र इक्जाम अहिले चलिरहेको छ अनि केही तयारी भएको छैन भने तपाईहरू हामीसँग जोडिराख्नु होला। हामी सधैँ चाहिँ तपाईँको लागि यस्तै भिडियोहरू उपयोगी लाउनेछौँ र इक्जाममा पास हुन लागि तपाईँले निरन्तर प्रयास गर्नुहोला है। तपाईँहरूको लागि बेस्ट अफ लक। र मैले अरू पनि भिडियोहरू अपलोड गर्दै आएको छु र यो भिडियोमा पनि तपाईँलाई 100वटा प्रश्नहरू वस्तुगत छलफल गर्नेछौँ। सो त्रिवीले विगतका प्रश्नमा परीक्षामा सोधेका अभ्यासका लागि प्रश्नहरू रहेको छ। मैले चाहिँ यहाँ हाइलाइट गरी राखेको छु, जुन चाहिँ राइट एन्सर हो भनेर बुझिदिनु होला है। र साथीहरू नयाँ हुनुहुन्छ भने हामीसँग जोडिराख्नु होला है अन्तसम्म। सो पहिलो भिडियो रहेको छ हाम्रो भाषा पाठ्यक्रमको भाषा सम्बन्धी कुन कुराको सिकाइलाई जोड दिन्छ। यसमा चारवटा अप्सन रहेको छ। यसको राइट एन्सर हो ख, सिप है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, संरचनात्मक पाठ्यक्रमलाई भन्दा सम्प्रेषणात्मक पाठ्यक्रमलाई किन रुचाइन्छ? यसको उत्तर रहेको छ संरचनात्मक ज्ञान सम्प्रेषणबारे बेगर अपर्याप्त हुने हुँदा। यसको उत्तर रहेको छ ग। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, रेखीय पाठ्यक्रमलाई भाषा सिकाइका दृष्टिले किन त्यागी मन पराइँदैन? अब यो तपाईँले बारम्बार चाहिँ यस्ता प्रश्नहरू आइरहेको हुन्छ र चारवटा अप्सन हुन्छ अनि चारवटै अप्सन पनि लाग्छ कि हामीलाई सबै राइट नै छ, तर त्यसमध्ये चुज गर्नुपर्ने हुन्छ। तपाईँले उत्तम विकल्प जुन सबभन्दा अलग र राइट हुने हुन्छ त्यसलाई मात्र तपाईँले रेजा लगाउनु होला। एकचोटि रेजा लगाइसकेपछि पुनः तपाईँले फेरि मिल्दैन है। एकचोटि रेजा लगाएपछि दोबारा तपाईँले मिल्न सक्दैन। सो सोचेर लगाउनु होला है। यसको उत्तर रहेको छ पाठ्य विषयको अनावश्यक पुनरावृत्ति हुने भएकोले। हामीले इक्जामसम्म यस्तै प्रश्नहरू लाउनेछौँ र वस्तुगत चाहियो अथवा बहुवैकल्पिक चाहियो तपाईँले कमेन्ट गर्नुहुन्छ, त्यसैको आधारमा भिडियोहरू तयार गर्दैछौँ है साथीहरू। सो 3 नम्बरको त भयो हाम्रो चारवटा अप्सनमध्ये क राइट एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 4, भाषा पाठ्यक्रम निर्माणका सिलसिलामा आवश्यकता विश्लेषण गर्नु किन आवश्यक छ? यसको उत्तर रहेको छ लक्षित भाषाको छनौट गर्न है साथीहरू। हामीले 1, 2, 3 नेपाली पाठ्यक्रमका 3वटा युनिट पनि अघि नै भिडियो बनाएर हालिदिएको छु, त्यो गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको सबै च्याप्टरबाट समेटिएको 100वटा भन्दा माथि प्रश्नहरू ल्याएका छौँ र यसमा तपाईँले हामीसँग जोडिराख्नुहोला र कतै तपाईँसँग हामीले प्रश्नहरूको पनि सोध्नेछौँ, तपाईँहरूले कमेन्टमा त्यसको राइट एन्सर भनिदिनु होला है। र इक्जाम कस्तो भयो हामीलाई कमेन्ट अवश्य गर्नुहोला है। त्यसै गरी प्रश्न नम्बर 5, भाषा पाठ्यक्रमको लक्ष्यले कुन कुरालाई निर्देशन गरेको हुनुपर्छ? यसको उत्तर रहेको छ सिकाइ अभिवृत्ति है साथीहरू। यसको उत्तर रहेको छ सिकाइ अभिवृत्ति। हामीले हाम्रो 3 घन्टाको पेपर आउँछ अनि त्यसमा चाहिँ 20 मार्क्सको अब्जेक्टिभ आउने गर्छ अनि 80 मार्क्सको विषयगत प्रश्नहरू आउनेछ। त्यसमध्ये तपाईँले 3 घन्टा यो भिडियो चाहिँ अलिकता हेरिदिनुहुन्छ भने 3 घन्टा तपाईँको लागि राम्रो बित्नेछ र तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी म तपाईँलाई भन्न चाहन्छु कि कमसेकम तपाईँहरूले इक्जामसम्म हामीलाई फलो गर्नुहुन्छ भने हामीले बिएडका सबै सब्जेक्टहरूको पत्रहरू अनि विगतका प्रश्नहरू पनि हामीले चर्चा गरेका छौँ र हामीले अरू पनि सब्जेक्टको विषयगत रूपमा भिडियोहरू मेकिङ गर्ने छौँ। सो हामीसँग जोडिराख्नुहोला है र सकेसम्म एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला, किनभने यस्तै भिडियोहरू सबभन्दा पहिला तपाईँ कहाँ पुगोस् र तपाईँले हेर्न पाउनुहुन्छ। त्यही अनुसार हामीले नोटिफिकेसनलाई अन गरिदिनु होला, तपाईँहरूको लागि धेरै नै सहजीकरण हुनसक्छ है। ल अब हाम्रो रहेको छ प्रश्न नम्बर 5 भयो होइन। अनि त्यसै गरी प्रश्न नम्बर अब 6, 7, 8 गरी हामीले 100वटा प्रश्नहरू राखेका छौँ, जुन तपाईले हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ। र 3 घन्टा कसरी बिताउन सक्नुहुन्छ जब तपाईले हाम्रो भिडियोमा अलिकता समय दिन सक्नुहुन्न भने। त्यही भएर घरमा अलिक तयारी गर्नुहोला, लेख्ने शैली चाहिँ तपाईले बनाउनुहोला, सकेसम्म लेख्ने प्रयास गर्नुहोला है। घरमा लेख्नुहुन्छ भने झन् तपाईको लागि राम्रो हुनेछ। र त्यसै गरी प्रश्न नम्बर 6 को रहेको छ, प्राथमिक तहका लागि शब्द भण्डार छनौटको प्रमुख आधार के हो? यसको उत्तर रहेको छ आवृत्ति है साथीहरू। त्यसै गरी अब प्रश्न नम्बर 7, पाठ्यवस्तुको स्तरण किन आवश्यक हुन्छ? हेर्नुहोस् त, पाठ्यवस्तुको स्तरण किन आवश्यक हुन्छ? यसको अप्सनमा दिएको छ शिक्षणलाई मनोवैज्ञानिक रूप दिन, शिक्षणलाई स्तरीय बनाउन, छनौटका आधारमा शिक्षण गर्न, छनौटलाई कार्य रूपमा लिन। यसको उत्तम विकल्प चाहिँ शिक्षणलाई स्तरीय बनाउन हैन। पाठ्यवस्तुको स्तरण किन आवश्यक हुन्छ भने स्तरीय बनाउन, त्यसलाई अलि प्रभावकारी तरिकाले बनाउनु पर्छ, स्तरीय बनाउन। के भन्नु मतलब शिक्षकद्वारा तपाईलाई पाठ्यक्रम तयार गरिएको हुन्छ अनि शिक्षकले पढाउँदै क्रममा तपाईलाई योग्य बनाउने विद्यार्थीको रूपमा निर्माण गर्नुहुन्छ हैन, त्यही बुझ्नु होला है। ख नम्बर राइट एन्सर रहेछ। त्यसै गरी प्रश्न नम्बर 8, भाषा पाठ्यक्रमको ढाँचा तयार गर्दा विशेष जोड दिनुपर्ने पक्ष कुन हो? अब मैले अप्सनहरू नपढिकन तपाईलाई उत्तर मात्र भन्ने गर्छु, तपाईहरू सुनेर बुझ्न सक्नुहुन्छ है। र मेरो भिडियोमा धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ, अलि ब्लाइन्ड स्टुडेन्ट पनि हुनुहुन्छ, अदृश्य आँखाविहीन विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले अब प्रश्नकै आधारमा म भन्छु र उहाँहरूले सुन्नु सक्नुहुन्छ है। भाषा पाठ्यक्रम ढाँचा तयार गर्दा विशेष जोड दिनुपर्ने पक्ष कुन हो? उद्देश्य निर्धारण है। त्यसै गरी प्रश्न नम्बर 9, भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा अन्य पाठ्यपुस्तकका तुलनामा कुन कुरामा फरक हुन्छ? भाषाको माध्यम है, भाषा चाहिँ हो। अनि भाषा पाठ्यपुस्तक अन्य पाठ्यपुस्तकका तुलनामा कुन कुरामा फरक हुन्छ भाषाको क्रमले? अनि प्रश्न नम्बर 10 रहेको छ, पाठ्यपुस्तकको परिधीय विशेषता कुन होइन? यसको उत्तर रहेको छ सुलभता। त्यसै गरी प्रश्न नम्बर 11, पूरक सामग्री। तपाईहरू यस्तै हेर्नु होला, किनभने अब पढ्दै जाँदा चाहिँ धेरै समय लाग्न सक्छ। मैले उत्तर पनि राखिदिएको छु, तपाईले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा भिडियो पनि डाउनलोड गर्न मिल्छ है, अथवा होल्ड गर्दै तपाईहरूले बुझ्दै जानु होला है। म भन्दै जान्छु, तपाईहरूले बुझ्दै जानु होला। 100वटा प्रश्नहरू राखेको छु, जसको तपाईलाई 20वटा मध्ये प्रश्नहरूको तपाईले गर्नुपर्ने हुन्छ अनि 20वटा यहीबाट आउने सम्भावना छ। यो त्रिवीले सोधेको विगतका गत सालको अनि अथवा त्यो प्रश्न परीक्षाहरूको गएको परीक्षाहरूको यो विषयवस्तुहरू हुन्, यो बारम्बार सोधिरहेको हुन्छ यस्ता। अब यो हेर्दै जानुहुन्छ भने तपाईले लगभग तपाईको त्यसको विषयवस्तुहरू, पाठ्यक्रम कस्तो हुन्छ, शब्द भण्डार हैन, अनि त्यसको मुख्य आधार क्षेत्रहरू यो सबै समेटिएको छ। मजाले हेरेर जानुहोला, सरस तपाईले लेख्न सक्नुहुन्छ हैन। हामीले अर्को भिडियो पनि तयार गर्दैछौँ र यसको लङ क्वेसनहरू जुन आउनेछ त्यसको डिटेल बाई हामीले भिडियो पनि हालिदिएको छौँ। अब भन्नुहुन्छ छैन भिडियो, प्रोफाइलमा गएर हेर्नुहोस् है, भाषा पाठ्यक्रमको विषयगत प्रश्नहरू जुन मैले त्यसको सल्भ गरिराखेको छु। गत सालको परीक्षामा सोधेको प्रश्नहरू मैले राखेको छु, तपाईले हेर्न सक्नुहुन्छ त्यहाँबाट गएर है। मैले सबै त्यसको बारेमा राखेको छु, तपाईले हेर्न सक्नुहुन्छ लङ क्वेसनहरू कस्तो आउनेछ हैन, अनि 7 नम्बरको कति 7 मार्क्सको आउने कति प्रश्नहरू रहेको छन् हैन। तपाईको 10वटा प्रश्नमध्ये 12 मार्क्सको चाहिँ दुईटा हुन्छ, त्यसमा अथवा गरेर एउटा हुन्छ हैन, तपाईलाई थाहै होला। अनि त्यो मध्ये जुन तपाईलाई सहज लाग्छ अनि सरल लाग्छ त्यही गर्नु होला दुईवटा, तर सकेसम्म प्रश्नहरू छाड्नु हुँदैन है, त्यो सबै सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 हामी आइसकेका छौँ, उत्पादनात्मक पद्धतिको मुख्य विशेषता कुन हो? यसको उत्तर रहेको छ सम्पादनात्मक क्षमतामा जोड दिनु है। त्यसै गरी प्रश्न नम्बर 17, निगमनात्मक प्रक्रिया सिकाउने कुन पक्षतिर उन्मुख हुन्छ? सिद्धान्तबाट प्रयोगतिर।
यसको हेर्नुहोस् त, यो निगमनात्मक यो चाहिँ पछाडिको च्याप्टरबाट लिएको छ। पछाडिको च्याप्टरबाट यसका सिद्धान्तहरू हैन, अनि यसका विधिहरू, क्षेत्रहरू यो सबै सोध्नेछ। हेर्नुहोस्, यो तपाईँले तयारी गर्नुहुन्छ भने झन् राम्रो हुन जान्छ तपाईँको लागि। त्यसै गरी प्रश्न नम्बर अब 18 को रहेको छ, आगमनात्मक पद्धतिसँग सम्बन्धित वैज्ञानिकहरूको को हुन्? क्षेत्रीय पद्धतिवादी हैन, वैज्ञानिकहरूको क्षेत्रीय पद्धतिवादी अध्ययन गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 19, मौखिक संरचना सन्दर्भ विधामा भाषाको कुन पक्षको अभ्यासलाई विशेष महत्त्व दिइन्छ? शब्द भण्डार, वाक्य निर्माण, भाषात्व र बोध। यसको उत्तर रहेको छ भाषातत्व। प्रश्न नम्बर 20, सम्प्रेषणात्मक पद्धतिका प्रेरणा को हुन्? प्रेरणा को हुन्? सम्प्रेषणात्मक पद्धतिका प्रेरणा भनौँ मतलब प्रतिपादक अथवा सम्प्रेषणमालाई प्रयोग गर्ने व्यक्ति को हुन् भनेको हालिडे। कस्तो नाम रहेको छ यो तपाईँले याद गर्नु होला है, ह्यालिडे। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, भाषा पाठ्यक्रम कुन कुरामा आधारित हुनुपर्छ? यसको सबै हामीलाई थाहै छ, भाषिक सम्पादनमा है। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, सम्प्रेषणात्मक पाठ्यक्रममा कुन कुरालाई जोड दिइन्छ? लक्षित संरचनाको प्राप्ति, लक्षित भाषाबाट अनुवाद, परिवेशको भाषागत पहिचान, परिवेशको भाषागत अभिव्यक्ति। यसको उत्तर रहेको छ घ। त्यसै गरी प्रश्न नम्बर 23, रेखीय पाठ्यक्रम भाषा शिक्षणका दृष्टिले कुन तहका लागि बढी उपयोग देखिन्छ? यसको उत्तर रहेको छ उच्च, निम्न पनि होइन, निम्न मध्य पनि होइन, मध्यम पनि होइन। यसको उत्तर रहेको छ उच्च है। र साथीहरू, अब हामीले यस्तै प्रश्नहरू सोल्भ गरी हेर्नेछौँ, अगाडि पनि हामीसँग जोडिराख्नुलाई। त्यसै गरी अब प्रश्न नम्बर 24, भाषा पाठ्यक्रम निर्माणका सन्दर्भमा आवश्यकता विश्लेषणको मुख्य उपयोगिता के हो? पाठ्यक्रमलाई उपयुक्त स्तर प्रदान गर्नु है, पाठ्यक्रमलाई उपयुक्त स्तर प्रदान गर्नु। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, पाठ्यपुस्तकका सङ्कथन कसरी छनौट गर्नु उपयुक्त हुन्छ? विस्तरणका आधारमा। यो तपाईँले जान्नुपर्ने हुन्छ, विस्तरणको आधारमा पाठ्यपुस्तकका सङ्कथन छनौट गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 27, पाठ्यवस्तुको स्तरण कसरी गर्नु उचित हुन्छ? आधारभूत कुरालाई प्राथमिकता दिएर। आधारभूत कुरामा तपाईँले पढ्नुपर्ने हुन्छ हैन। यो सम्बन्धी चाहिँ तपाईँले शिक्षण पद्धति अनि हैन, पाठ्यक्रम, पाठ्यपुस्तक यी सबै जान्नुपर्ने हुन्छ। पाठ्यपुस्तक भनेको के हो, पाठ्यक्रम भनेको के हो, पाठहरूको क्रमलाई पाठ्यक्रम भन्ने बुझिन्छ हैन। शिक्षण पद्धति शिक्षा प्रदान गर्ने पद्धतिलाई शिक्षण पद्धति भनिन्छ। अलिअलि मिलाएर लेख्नुहुन्छ भने झन् राम्रो हुन जान्छ। 11 अनि 9 10 को प्रश्न तपाईँले छाड्नु हुँदैन, किनभने त्यो 12 मार्क्सको हुन्छ। सबभन्दा पहिला त त्यही गरेर तपाईँले भ्याउनु पर्ने हुन्छ, किनभने समय पनि लाग्छ अनि त्यसमा पनि तपाईँले 2 पेज 2.5 पेज जति लेख्नुपर्ने हुन्छ। बढी मार्क्सको हुन्छ अनि तपाईँले लेख्नु पनि बढी हुन्छ। त्यसको व्याख्या, विश्लेषण अनि पद्धति, क्षेत्र, उद्देश्य हैन, त्यसको सम्पूर्ण जानकारी सहित तपाईँले लेख्नुपर्ने हुन्छ। हामी पनि यसमा अब भिडियोमा यही थप जानकारी हामी दियौँ र सकेसम्म आफ्नो चाहिँ त्यो सर्वप्रथम जानुहुन्छ भने रजिस्ट्रेसन फर्महरू लिएर जानु होला है। रजिस्ट्रेसनको त्यो कोडहरू होइन, प्रवेशपत्रमा सबै दिएको हुन्छ। त्यो प्रवेशपत्र लिइकन तपाईँले इक्जाममा जानु होला, नत्र तपाईँले फेरि घरमा छुट्छ अनि गएर त्यहाँ तपाईँको मिस हुन्छ, त्यो तपाईँको इक्जाम नै जान्छ। अनि त्यसै गरी तपाईँले अब सिम्बल नम्बरहरू, रजिस्ट्रेसन नम्बर होइन, स्क्रिप्टमा दिएको हुन्छ, पेपर कोड नम्बर हुन्छ होइन। तपाईँको अब अब्जेक्टिभमा चाहिँ धेरै साथीहरूले बुझ्नु न, अब्जेक्टिभमा सबभन्दा पहिला तपाईँको सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ, नत्र त्यो एड गरिँदैन, त्यो जानिराख्नु होला। र म एउटा कुरा भन्न चाहन्छु, यहाँसम्म सम्पूर्ण साथीहरूले हाम्रो भिडियोमा जोडिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र तपाईँले सब्सक्राइब अवश्य गर्नुहोला है साथीहरू। र सकेसम्म बेल आइकनलाई प्रेस गरी नोटिफिकेसन अन गरी एउटा आफ्नो साथी इष्टमित्रलाई सेयर गर्नुहोला। यति भन्दै म विषयवस्तुतर्फ अब फर्केँ। फेरि अब तपाईँको प्रश्न नम्बर 27, पाठ्यपुस्तकको स्तर कसरी गर्नु उचित हुन्छ? यसको उत्तर रहेको छ आधारभूत कुरालाई प्राथमिकता दिएर है।
पाठ्यवस्तुको स्तर कसरी गरिन्छ? आधारभूत कुरालाई प्राथमिकता दिएर। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रममा कुन पक्षको पर्याप्त चर्चा गरिएको छ? छैन, छ अथवा छैन। छ भन्नु पर्थ्यो भने बेग्लै यसको प्रश्न उत्तर हुन्थ्यो, अनि छैन भनिएको छ। यसको शिक्षण प्रक्रिया हुन्छ है। माध्यमिक तहको वर्तमान नेपाली पाठ्यक्रममा कुन पक्षको पर्याप्त चर्चा गरिएको छ? 2028 देखि प्राथमिक तहको शिक्षण सुरुवात भएको मानिन्छ हैन। 2028 देखि शिक्षणमा प्रवेश गरिएको पाइन्छ। यो तपाईँले यसमा यो सोध्ने सम्भावना बढी छ। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, अनि त्यसै गरी 30 रहेको छ। 29को प्रश्न नम्बर ग को राइट एन्सर रहेको छ पाठ्यगत वितरण। अनि त्यसगरी 30 नम्बर रहेको छ, पाठ्यवस्तुको उपयुक्ततासँग त्यागी सोह्रौँ सम्बन्ध नभएको कुरा कुन हो? आकर्षण बनोट। पाठ्यपुस्तकको उपयुक्ततासँग त्यागी सोह्रौँ सम्बन्ध नभएको कुरा कुन हो भनेको आकर्षण बनोट। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, पूरक सामग्रीको मुख्य उद्देश्य के हो? यसको सिकाइलाई सबलीकरण गर्नु है। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, अनि 33 रहेको छ। तपाईँले हेर्नुहोला, मैले हाइलाइट गरिदिएको छु। अब सबै भन्न चाहिँ सम्भव छैन, अनि सबै मैले यहाँ राखिदिएको छु एकमुष्ट। र तपाईँलाई मैले सहजीकरणको लागि यो भिडियोहरू बनाएको छु, अन्यथा नलिनुहोला, किनभने यसमा अब भिडियो पनि लामो नजानेको रहेको छ। अनि तपाईँले यो चाहिँ मैले अब इक्जामकै क्रममा मैले भिडियो तयार गरेको छु। अब तपाईँहरूलाई अब सकेसम्म यसबाट अब केही जानकारीहरू ज्ञानहरू पाउन सक्नुहुन्छ, तपाईँहरूलाई केही उपयोगी हुन जान्छ, त्यही भएर हामीले यो भिडियो मेकिङ गरेका छौँ। र साथै नयाँ हुनुहुन्छ भने तपाईँहरूले हामीसँग इक्जामसम्म जोडिराख्नुहोला। र तपाईँको लागि हामीले दुईवटा अरू सब्जेक्ट रहेको छ, जुन तपाईँको मेजर हेल्थ रहेको छ, मेजर इङ्ग्लिस रहेको छ, अनि तपाईँको अब मेजर नेपाली पनि रहेको छ। धेरै साथीहरूले पढ्नुहुन्छ मेजर नेपाली, उहाँहरूको लागि पनि रहेको छ। त्यो कम माइनर सब्जेक्ट अनि मेजर सब्जेक्टमा रहेको छ पपुलेसन एजुकेसन होइन, पपुलेसन सिचुएसन इन नेपाल। त्यो दुइटै सब्जेक्टको मैले अलिकता विस्तृत रूपमा चर्चा गरेको छु, अघि नै भिडियोहरू तयार गरेको छु, फेरि मैले भिडियो तयार गर्नेछु। सो हामीसँग जोडिराख्नुहोला लोकसेवा यात्रा युट्युब च्यानलमा। अब बढौँ आफ्नो विषयवस्तुतर्फ। यहाँ रहेको छ मौखिक संरचना सन्दर्भ विधि अन्तर्गत संरचनाहरूको अभ्यास कसरी गराउने अपेक्षा राखिन्छ। यसको उत्तर रहेको छ उपयुक्त प्रसङ्ग निर्माण गरेर है। यो सबै प्रश्नहरू जान्नुपर्ने हुन्छ है साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ, सम्प्रेषणात्मक पद्धतिको मुख्य अपेक्षा के हो? यसको उत्तर रहेको छ प्रयोग सामर्थ्य। त्यसै गरी प्रश्न नम्बर 41, पाठ्यक्रमको केन्द्रीय अङ्ग कुन हो? यसको उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 42 रहेको छ, संरचनात्मक पाठ्यक्रमको विशेषता के हो? व्याकरणात्मक पक्षमा जोड। त्यसै गरी प्रश्न नम्बर 43 रहेको छ, पुनरावृत्ति र थपोट दुवै पक्षमा कुन पाठ्यक्रममा ध्यान दिएको हुन्छ? यसको उत्तर रहेको छ चक्रिय। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, पाठ्यवस्तुको छनौटको बाह्य आधार कुन हो? यसको उत्तर रहेको छ भाषिका है। हेर्नु साथीहरू, अब फरक पनि छुट्याउने हुनेछ, आउनेछ एक्जाममा, फरक पनि हेरेर जानु होला, त्यसको दुई बिचमा तुलना गर्ने आउनेछ। र मैले पहिलाको प्रश्नहरू पनि बुझाउन सक्छु तपाईँलाई। पाठ्यक्रम निर्माणका चरणमा प्रक्रिया उल्लेख गरी कुनै दुईको वर्णन गर्नुहोस्। पहिलाको प्रश्नहरू रहेका छन् है। तपाईँले मैले यहाँ च्याप्टर हेर्दैछु बुकमा जुन इम्पोर्टेन्ट रहेको छ। इक्जामको समय पनि जाडो समयमा रहेको छ। यहाँ तपाईँहरूले यस्तो यो शरद ऋतुमा चाहिँ तपाईँले अब न्यानो लुगाहरू लगाउनु पर्ने हुन्छ होइन। सकेसम्म आफूलाई अलि तातो राख्नुहोला। तातो राखिकन तपाईँले पेय पदार्थहरू पनि तातो खानुहोला, चिया कफी तातो खाएर पढ्नुहुन्छ भने झन् राम्रो हुन जान्छ। मैले अब यो भिडियो बनाउँदा भन्दा चाहिँ अब यो जाडोको मौसममा पढाइको क्रममा चाहिँ अब असहज हुन पनि सक्छ। अब तपाईँको भाषा पाठ्यक्रम, नेपाली भाषा पाठ्यक्रममा 1 2 3 तपाईको 4 5 6 7 8 9 वटा एकाइ रहेको छ। त्यो सबै अलिकता हेरेर जानु होला है। सिद्धान्तहरू सबभन्दा बढी आउने गर्छन् है सिद्धान्तहरू। अनि माध्यमिक तहको नेपाली पाठ्यपुस्तक 2028 का मुख्य विशेषता लेख्नुहोस्, त्यो पनि आएको थियो, तपाईँहरू हेरेर जानु होला है। शब्दभण्डारलाई माध्यमिक तहको कुन पाठ्यक्रमले व्याकरणमा अग्लै रूपमा राखेको छ? 2055। शब्दभण्डारलाई 2055 ले पाठ्यक्रमको व्याकरणभन्दा अग्लै रूपमा राखेको छ है। त्यसै गरी प्रश्न नम्बर अब 55 49 रहेको छ। 2055 को माध्यमिक नेपाली पाठ्यक्रममा रूप अन्तर्गत थपिएको त्यसको मैले राखेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। अब भिडियो चाहिँ अगाडि बढ्दै गइरहेको छ। अब त्यसगरी प्रश्न नम्बर 53 रहेको छ। पाठ्यपुस्तक निर्माण गर्दा संरचनात्मक नियन्त्रण भन्नाले के को निर्णय नियन्त्रण बुझिन्छ? विषयवस्तु र यसका क्षेत्रको। प्रश्न नम्बर 54, भाषा शिक्षण र साहित्य शिक्षणको प्रयोजन र प्रक्रियालाई किन ठानी पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्ने काम सर्वप्रथम कहिले सुरु भयो? यसको उत्तर रहेको छ 2028। मैले भने नि 2028 देखि शिक्षणको प्रयोजन र प्रक्रियालाई ठानी पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्ने कार्य सर्वप्रथम भएको हो 2028 विक्रम सम्वत 2028 सालमादेखि। त्यसै गरी प्रश्न नम्बर 55 रहेको छ, लेख्य भाषालाई बढी महत्त्व दिने शिक्षण पद्धति कुन हो? लेख्य भाषालाई बढी महत्त्व दिने आगमनात्मक पद्धति होइन, वर्णनात्मक पद्धति होइन, संज्ञानात्मक पद्धति होइन, प्रस्तावित पद्धति हो। यसको जानिराख्नु होला है, प्रस्तावित पद्धति हो। यो तपाईँले जान्नुपर्ने हुन्छ। र चाहिँ तपाईँले धेरै साथीहरूले बिचमा छोडेर जानुभयो। अहिले चाहिँ तपाईँले 20 मिनट यहाँ 30 मिनट दिन सक्नुहुन्न भने तपाईँले इक्जाम हलमा कसरी चाहिँ तपाईँले 3 घन्टा जति पेपरहरूमा लेख्न सक्नुहुन्छ। अहिले बुझेर जानुहुन्छ भने झन् तपाईँको लागि त्यो सजिलो हुन जान्छ। त्यही भएर मैले भनेको यो भिडियो चाहिँ लामो छ, तपाईँले अन्तसम्म हेर्नुहोला र बुझेर जानुहुन्छ भने झन् तपाईँको लागि सहज हुन जान्छ। यो अब्जेक्टिभ प्रश्नहरू कुनै कुनै हुन्छ, 7 नम्बरको मिलाएर पनि तपाईँले मजाले यही अब्जेक्टिभ पनि बुझेर गर्न सक्नुहुन्छ। अब ट्यालेन्टेडको लागि त केही छैन, ट्यालेन्टेड विद्यार्थीको लागि त यो झन् सजिलो हुन जान्छ। तर अब धेरै साथीहरूले त फाइनल इक्जाममा आउनुहुन्छ अनि क्लासहरू एटेम्प गर्नुहुन्न, उहाँहरूलाई थाहा हुन्छ कि यो पनि निस्किहाल्छ फर्स्ट इयर जस्तै। यो गाह्रो छ कि साथीहरू, यो फर्स्ट इयर जस्तो छैन, यसको पाठ्यक्रम चाहिँ फरक रहेको छ। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु कि तपाईँहरूले कम्तीमा एक दिन अब बिदा हुन्छ बिचमा चाहिँ तपाईँले एकदमै राम्रै तरिकाले पाठ्यक्रमलाई बुझ्नुपर्ने हुन्छ। एक दिनले केही हुन्न, तर पनि एक दिनले मैले तपाईँलाई भन्न चाहन्छु कि एक दिनमा धेरै कुरा पनि हुनसक्छ। कम्तीमा पासिङभन्दा त माथि नै आउन सक्छ तयारी गरेर। तयारी गर्नुहुन्छ भने पाठ्यक्रमको सिलेबसहरू कहाँबाट बढी सोधेको हुन्छ, प्रिभियस इयर पेपरहरू हेरेर होइन, अनि अरू पनि सरहरूले युट्युबमा भिडियोहरू हालिरहेका हुन्छ, उहाँहरूको भिडियोमा गएर हेर्नुहोला कस्तो चाहिँ उहाँहरूले पहिलाको प्रश्नहरूबाट अहिलेको प्रश्नहरूबाट मेल खाने प्रश्नहरूको सम्भावना बढी हुन्छ। त्यही भएर विगतका प्रश्नहरू अनि प्रिभियस इयरको प्रश्नहरू होइन त्यो तुलना गरेर जानुहुन्छ भने झन् राम्रो हुन जान्छ। नेपाली भाषा पाठ्यक्रम भनेको सजिलो प्रश्न तपाईँको विषय होइन, यो चाहिँ तपाईँले धेरै नै प्रश्नहरू नबुझ्न सक्नुहुन्छ, त्यही भएर बुझेर जानुहोला। सकेसम्म तपाईँले किताबहरूलाई बुझ्नुहोला, त्यसको टपिकहरूबाट अलिक बुझ्न प्रयास गर्नुहोला। नोट छैन भने अरू साथीहरूसँग सेयर गर्नुहोला। मैले अब इक्जामको क्रममा मैले नोटहरू तयार भएको छैन, नत्र मैले तपाईँलाई फ्रीमा चाहिँ एभाइलेबल गरिदिन्थेँ, नत्र अब अहिले चाहिँ फर्स्ट इयरको नोटहरू रहेको छ मात्र। अब फर्स्ट इयरका साथीहरूलाई, कतिपय साथीहरूलाई दिएको थिएँ, धेरै साथीहरूलाई मैले बुक पनि वितरण गरेको थिएँ फ्रीमा। मेरो सिनियर, मेरो होइन सिनियर होइन कि मेरो जुनियरहरूलाई मैले दिएको थिएँ। उहाँहरूको लागि मैले अब प्रश्नपत्रहरू पनि दिइहालेको थिएँ अनि उहाँहरूलाई मैले भनेको थिएँ कुन सब्जेक्ट सम्बन्धी तपाईँलाई चाहियो, भिडियो पनि बनाएको थिएँ। त्यही अनुसार तपाईँले मेरो भिडियोमा आउनुभएछ भने अब हेर्न सक्नुहुन्छ। मैले सबै चाहिँ विषयवस्तुहरूको राम्ररी रूपमा मैले चर्चा गरिदिएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ।
त्यसै गरी प्रश्न नम्बर 60 मा हेर्नुहोस् त, मुख्यतः लेखनसँग सम्बन्धित विधा कुन हुन्? चिठी र निबन्ध हुन् है। लेखन सम्बन्धित चिठी र निबन्ध, यो नबिर्स्नु होला, एकदमै सजिलो प्रश्न रहेको छ, सबै सजिलो रहेछ, मात्र तपाईँले अलिकता बुद्धि पुर्याई राइट एन्सरलाई टिक गराउनु होला है। शब्द भण्डार छनौटको शैक्षणिक आधारले कुन कुरालाई जोड दिन्छ? यसको उत्तर रहेको छ सुशुष्कीयता। प्रश्न नम्बर 63, रेखीय पाठ्यक्रमको सबल पक्ष के हो? प्रस्तुतिगत विविधता। रेखीय, चक्रीय अनि रेखीय पाठ्यक्रमको फरक पनि छुट्याउने दिएको थियो हैन, इन्टरनल इक्जामहरूमा दिएको थियो। अनि यसमा पनि यसको बारेमा अलिकता डेफिनेसन पनि सोध्ने छ सायद, मलाई यस्तै लाग्छ। पाठ्यक्रमको क्षेत्रहरू हैन, निगमनात्मक हैन, आगमनात्मक, औपचारिक, अनौपचारिक, अनियमित, यी सबै अलिकता यो विषयवस्तुहरूले बुझेर जानुपर्ने हुन्छ के। र शिक्षा प्रदान कसरी गरिन्छ, विद्यार्थीहरूलाई के कस्तो चरणहरू अपनाउनु पर्ने हुन्छ हैन, त्यो सबै तपाईँले बुझेर जानुपर्ने हुन्छ। म यही भिडियो मार्फत मैले भनेको छु, तपाईँहरूले अब यही भिडियोमा अलिकता मेरो कुरालाई सिरियस लिनुहुन्छ भने इक्जाममा पास अवश्य नै हुन सक्नुहुन्छ। र मैले अब सकेसम्म यो वस्तुगत प्रश्नहरू हालेको छु, अनि साथै मैले आफ्नो कुराबाट तपाईँलाई अलि प्रभावित गर्न चाहन्छु कि अहिलेदेखि तयारी गरेर जानुहुन्छ भने झन् तपाईँको लागि सजिलो हुन जान्छ। रातिमा चाहिँ तपाईँले अब सोसल मिडियाहरूको युज गरी सुत्नुहुन्छ हैन, किताबहरू पल्टाएर पढ्नुपर्ने हुन्छ हैन, पाठ्यक्रमहरू बुझ्नुपर्ने हुन्छ। फेरि चाहिँ तपाईँहरूले अब एक दिनको बिदामा तयारी गर्नुहुन्न, सकेसम्म तयारी गरेर जानु होला है। म पनि तपाईँ जस्तै हो, म पनि अहिले स्टडी अध्ययन गर्दै हो क्या। र साथै तपाईँहरूलाई मैले भन्न चाहन्छु कि सकेसम्म यही प्रश्नहरू आउनेछन् र तपाईँहरूले अब स्किप गरी पनि मैले भन्न चाहन्छु कि स्किप गरेर पनि बुझ्न सक्नुहुन्छ। मैले केही छैन, भिडियोमा आउनुभएछ भने धेरै नै खुसी लाग्यो र कमेन्ट तपाईँको आउँछ राम्रो राम्रो, मलाई धेरै नै खुसी लाग्छ। अलिकता माया गरिदिनु होला, सकेसम्म सपोर्ट गर्नु होला है साथीहरू। अनि मैले प्रयास गर्नेछु यसभन्दा पनि बेटर भिडियोहरू तयार गर्न। अनि यसपालि अहिले यतिको लागि यति, अनि मैले आगामी दिनको लागि चाहिँ एकदमै राम्रो भिडियो मेकिङ गर्नेछु। त्यसको लागि मैले डिजिटल क्यामेराहरू होइन, त्यो सबै मैले अब अहिले उपलब्ध नभएको कारणले मैले अहिले मेरो एडिटिङ चाहिँ विक रहेको छ। त्यही भएर मैले अब यहाँ प्रश्न पनि दिएको छु जुन तपाईँले राइट कुन हो भनेर बुझ्न सक्नुहुन्छ है। अनि 73 नम्बरमा दिएको छ, 73औं प्रश्नमा नेपाली भाषा शिक्षणको थालनी कहिलेदेखि भयो? यो तपाईँले कमेन्टमा भन्नुहोला है। प्रश्न नम्बर 43 को 73 को उत्तर कुन हो, राइट उत्तर कुन हो? त्यसै गरी प्रश्न नम्बर 74 रहेको छ, प्रस्तावित पद्धतिको दुर्बल पक्ष कुन हो? यसको उत्तर रहेको छ परम्परागत हिज्जेमा विश्वास गर्नु। प्रस्तावित पद्धतिको दुर्बल पक्ष परम्परागत होइन हो, त्यसको उत्तर रहेको छ ख नम्बर। प्रश्न नम्बर 75 रहेको छ, निगमनात्मक पद्धतिमा कस्तो शिक्षण क्रम अवलम्बन गरिन्छ? यसको उत्तर रहेको छ उदाहरण र सिद्धान्तसहित। प्रश्न नम्बर 76 रहेको छ, कक्षा 9 को नेपाली किताबको अभ्यास खण्डमा पाइने मुख्य कमजोरी के हो? सृजनात्मकताको अभाव। कक्षा 9 को किताबमा, नेपाली किताबमा सृजनात्मकताको अभाव देखिन्छ है, सृजनात्मकको आधारमा कमजोर रहेको पाइन्छ। प्रश्न नम्बर 77 रहेको छ, भाषा पाठ्यक्रम सम्बन्धी परिभाषाले भाषा शिक्षणलाई कुन रूपमा अथ्याउँदैन? विषयगत शिक्षणमा है, विषयगत शिक्षणमा। त्यसै गरी प्रश्न नम्बर 78, मौखिक संरचना सन्दर्भ विधि कुन कुन विधिको सम्मिश्रण हो? व्याकरण अनुवाद, प्रस्तावित र व्याकरण अनुवाद। त्यसै गरी प्रश्न नम्बर गरेको छ वर्णनात्मक र निगमनात्मक, प्रश्न प्रत्यक्ष र श्रुति भाषिक पद्धति। यो उत्तर रहेको छ घ नम्बर। त्यसै गरी प्रश्न नम्बर 79, आगमनात्मक पद्धतिका भाषा सिकाइलाई कुन रूपमा स्वीकारिन्छ? यसको उत्तर रहेको छ उदाहरणीकरणमा। प्रश्न नम्बर 80 रहेको छ, पाठ्यपुस्तकको मूल्य तोकिने प्रमुख आधार कुन कुरालाई मान्न सकिन्छ? यसको उत्तर रहेको छ परल खर्च।
परल खर्च। प्रश्न नम्बर 81 मा रहेको छ, प्रचलित भाषा पाठ्यक्रमको परिचय के हो? यसको उत्तर रहेको छ उद्देश्य र पाठ्यक्रमको पाठ्यवस्तुको विस्तृति। मैले अब यहाँ सबै तपाईलाई हाइलाइट गरेर राखिदिएको छु, जुन तपाईले भिडियोलाई डाउनलोड गरी मजाले बुझ्न सक्नुहुन्छ र सबै पाठ्यक्रम बुझेर जानुहोला इक्जाममा। भोलि चाहिँ तपाईको लागि बेस्ट होस्, म यही तपाईसँग अब प्रार्थना गर्दछु। सकेसम्म सबै सब्जेक्टमा पास हुनु, पासिङ मार्क्स सबभन्दा बढी लाउनु मार्क्स, किनभने उद्देश्य चाहिँ पासिङ मार्क्स भन्दा बढी नै राख्नुपर्ने हुन्छ। यो होइन कि 35 नम्बर लाए पास, योभन्दा अलिक बढी नै सोचेर तपाईले लेख्नुहुन्छ भने तपाईको पासिङ मार्क्स कसरी पनि जसरी पनि आउनेछ। त्यसै गरी प्रश्न नम्बर 80, 81, 82, 83, 84 प्रश्नहरू मैले राखेको छु। अरू भिडियो पनि हेर्नुहोला मेरो, यति भन्न चाहन्छु म। र 100 प्रश्न यसमा मैले राखेको छु। अलि मेरो भाषा शैलीले नराम्रो तपाईलाई बुझाउन सक्यो होला, तपाई यसमा नजान्नुहोला, अन्यथा नलिनुहोला। तपाईले आफ्नो इक्जामप्रति फोकस गर्नुहोला। मेरो यही अन्तिम बनाइरहेको छ। र सकेसम्म इक्जाममा कुनै पनि प्रश्नहरू नछोड्नुहोला, प्रश्नहरू सबै समेटेर लेख्नुहोला। केही नआए पनि अलिकता मात्र बुझेर सम्झेर त्यसको इर्दगिर्द बुझेर लेख्नुपर्ने हुन्छ। प्रश्नहरू छुटाउनुहुन्न, किनभने इक्जामिनरले सकेसम्म सबै प्रश्नहरू लेखेको देख्नुपर्ने हुन्छ। त्यसलाई कपी चाहिँ भरेको बढी मनपर्छ। सकेसम्म तपाईले इक्जाममा कपी भर्नुहोला। र अहिले चाहिँ तपाईले सोसल मिडियामा बढी अब अनलाइन नबसी बढी फोकस नगरी इक्जामप्रति फोकस गर्नुहोला, किनभने फाइनल इक्जाम चाहिँ तपाईको हो। फाइनल इक्जाममा यथार्थ कुराहरू नसोचिकन इक्जामप्रति बढी फोकस गर्नुपर्ने हुन्छ। यो मेरो लास्ट भनाइरहेको छ। र यहाँसम्म सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु कि मेरो भिडियोबाट के कस्तो सिक पाउनुहुन्छ, सकेसम्म मेरो कमी कमजोरी पनि भन्न सक्नुहुन्छ तपाईँहरू। यो होइन कि तपाईँहरूले अब मात्र चाहिँ राम्रा मात्र भन्न सक्नुहुन्छ, त्यो केही कमी कमजोरी भएको छ भने मलाई थाहा छ के कमी कमजोरी भएको छ। मेरो बोलीले चाहिँ स्पष्टता प्रदान गरेको सकेको छैन सायद, र मैले यहाँ हाइलाइट गरिदिएको छु, त्यही भएर मैले अब निर्धक्क छु कि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सकेसम्म प्रश्नहरू बुझ्नुहोला, आत्म अध्ययन गर्नुहोला। Self study is the best study भन्छन् नि, कि जुन कुरा अरूले सिकाएको आउँदैन त्यो कुरा आफैबाट मनन गरेर बुझ्न झन् राम्रो हुन जान्छ। अब हामीले अब 100भन्दा माथि हाराहारी प्रश्नहरू हामीले हेरिसकेका छौँ हैन। यो 99 प्रश्नहरू रहेको छन् अनि यसभन्दा 100बाट भन्दा माथि नै प्रश्नहरू मैले राखेको छु। सकेसम्म तयारी राम्रो बनाएर जानुहोला। परीक्षा चाहिँ तपाईँको राम्रो होस्। अझै दुईवटा प्रश्नहरू रहेको विषयहरू रहेको छन्, त्यो पनि राम्रो बनाउनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मलाई अवश्य नै भन्नुहोला। र केही कमी कमजोरी भएमा तपाईँले मलाई खुलेर भन्न सक्नुहुन्छ। मेरो कुन भिडियोमा तपाईँले बढी राम्रो लाग्यो त्यो कमेन्ट गर्न सक्नुहुन्छ। सबभन्दा बढी मन पराउने भिडियो कुन हो मलाई कमेन्टमा भनेर भन्नुहोला। र अब यति मात्र मैले अब यहाँ उपलब्ध गर्न सकेँ। सकेसम्म मैले भोलि चाहिँ तपाईँको लागि बेस्ट भिडियोहरू मेकिङ गर्नेछु। सो आजको लागि यति नै रहेको छ। साथीहरू, कस्तो लाग्यो भिडियो? लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला र आफ्नो सेयरसँग सेयर गर्नुहोला, आफ्नो साथीसँग सेयर गर्नुहोला है। र मैले चाहिँ तपाईसँग प्रमिस गर्दैछु आगामी दिनमा नोटहरू पनि वितरण गर्नेछु फ्रीमा। चाहिँ तपाईहरूलाई मेरो भिडियोमा आउनुभएको सम्पूर्ण साथीलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।